Hello everyone and welcome to Young Crafts Academy. So today we are going to learn about list in HTML. So आज हामी चाहिँ लिस्टहरू बनाउन गइरहेको छौँ। सो लिस्ट भनेको के हो भनेर आज हामी सबै कुरा यो कुराहरू बुझ्न गइरहेको छौँ। So let get started. So let me share my screen first. ल, लिस्ट इन HTML के हो त? लिस्ट भनेको हजुरहरूलाई मम्मीले भयो कहिलेकाहीँ भन्नुहुन्छ नि त, बाबु गएर यो तरकारीहरू लिएर आऊ, म यो लिस्ट दिँदैछु भनेर उहाँ लेखा हुन्छ नि त, आलु भिन्डी परवल के के लेखा हुन्छ नि त, नुनहरू, त्यो सबै के हो त भन्दाखेरि लिस्ट हो हाम्रो है। So list helps us show things in order or bullet point. हाम्रो केही कुरा हुन्छ नि त, अर्डर वाइज हुन्छ या लिस्ट होइन। अब जस्तै कि एटेन्डेन्स, हजुरहरू स्कुलमा जानुहुन्छ अनि हाम्रो फर्स्ट पिरियडमा हाम्रो एटेन्डेन्स हुन जान्छ नि, रोल नम्बर 1 यसरी भनेर हुन्छ, roll number 2, roll number 3, 4, 5, 6, यो सबै के हो त? लिस्ट हो हाम्रो है। सो के हो त लिस्ट भनेको? List helps us show things in order or bullet points. So for example हाम्रो हबी लिस्ट भयो, अहिले भर्खर भनेको हाम्रो सपिङ लिस्ट भयो, हाम्रो डेली रुटिन बिहान वेकअप एट 5 AM अनि ब्रस टिथ अनि के के अरू हाम्रो एक्टिभिटिजहरू भयो, योहरू सबै हाम्रो डेली रुटिनहरू भयो, अनि हाम्रो फेभरेट गेम्सहरू भयो। सो यही नै हाम्रो लिस्टहरू भयो के। सो HTML list बनाउने टु मेन टाइप्स हुन्छ है। हाम्रो कतिवटा टाइप हुन्छ भन्दाखेरि हाम्रो दुईवटा मेन टाइपहरू हुन जान्छ। टाइप त निकै हुन्छ तर मेन टाइप चाहिँ हाम्रो दुईवटा चाहिने हो अहिले चाहिँ हाम्रो HTML को लिस्टमा। सो हजुरहरूले कसरी बुझ्ने त लिस्टमा भन्दाखेरि हाम्रो केही कुराहरू कुनै कुराहरू अर्डर या बुलेट पोइन्ट्समा जुन हुन्छ नि हाम्रो लिस्टहरूमा, सो ती हामी त्यसलाई लिस्ट भन्छ। List helps us show things in order or bullet points है त। सो हामी आज चाहिँ टु मेन पोइन्ट्स जुन हाम्रो कुन कुन हुन जान्छ भन्दाखेरि एउटा अनअर्डर्ड लिस्ट भयो है, अनअर्डर्ड लिस्ट है, अर्कोमा चाहिँ अर्डर्ड लिस्ट भनेर ल हेर्न सक्नुहुन्छ। अर्कोमा चाहिँ अर्डर्ड लिस्ट अनि एउटामा चाहिँ अनअर्डर्ड लिस्ट। अनअर्डर्ड लिस्ट भनेको के हो भन्दाखेरि हामीलाई अनअर्डर्ड लिस्ट बुलेट पोइन्ट्स भनेर छ। सो यसलाई कसरी डिनोट गर्ने भन्दाखेरि हामी युएलले डिनोट गर्छौँ। युएल हाम्रो ट्याग भयो अनअर्डर्ड लिस्टको, लेखिहाल्नु है कपीमा, बिर्सिनुहुन्छ नभए। सो युएल भनेको के हो भन्दाखेरि अनअर्डर्ड लिस्ट भयो। हामीले कसरी स्पेसिफाई गर्छौँ भन्दाखेरि, देखाउँछौँ भन्दाखेरि युएलले देखाउँछौँ। So unordered means no number. हाम्रो अनअर्डर्ड मिन्स भनेको नम्बर हुँदैन, खालि के हुन्छ भन्दाखेरि अन्ली डट्स हुन्छ है। जस्तै कि अब एक्जाम्पलमा यहाँ युएल लेखेको छ अनि लिस्ट एलआई, हामी लिस्टलाई कसरी गर्छौँ भन्दाखेरि एलआईले डिनोट गर्छौँ है। अब केही कुरा लेख्नु पऱ्यो भने सपिङ लिस्टमा अब हुन्छ नि त, 1 नम्बरमा यसरी to buy potato, to buy onions भनेर अनि 1 1 2 3 4 लेखा हुन्छ भने त्यो चाहिँ भयो हाम्रो अर्डर्ड लिस्ट। अनि अनअर्डर्ड लिस्टमा जस्ट नाम मात्र क्या, तर बुलेट पोइन्टले जुन हुन्छ, बुलेट भनेको कस्तो भन्दाखेरि हाम्रो अलि डार्क सर्कल जस्तो सानो यस्तो हामी सर्कल बनाउँछौँ, सानो सर्कल जस्तो हो, त्यसलाई नै हामी डट्स भन्छौँ क्या। Unordered means no number, only dots है। एक्जाम्पलमा हजुरले हेर्न सक्नुहुन्छ, युएल हामीले लगाएको छौँ अनअर्डर्ड लिस्ट, त्यसको भित्र हामीले लिस्ट भनेर लिस्टहरू दिएको छौँ, ड्रइङ भयो, गेम भयो, कोडिङ भयो होइन। सो अनि फेरि हामीले युएललाई क्लोज गर्दैछौँ, हामीसँग ओपनिङ ट्याग पनि छ, ओपनिङ ट्याग युएल भयो, क्लोजिङ ट्याग हाम्रो स्ल्यास युएल भयो है। So UL makes a bullet list. हामी युएलले के गर्छ भन्दाखेरि हाम्रो बुलेट लिस्ट बनाउँछ। सो एलआईले के गर्छ भन्दा this is one item. So एलआईले एउटा यो आइटम हो, यो आइटम हो, यो आइटम हो, यो युएलको भित्र छ भनेर के गर्छ भन्दा देखाउने काम गर्छ। सो एक अनि त्यसपछि अर्कोमा हाम्रो के छ भन्दाखेरि अर्डर्ड लिस्ट भनेर छ। सो अर्डर्ड लिस्ट भनेको के हो? हाम्रो अर्डर्ड लिस्ट चाहिँ नम्बर लिस्ट पनि भनिन्छ। सो यसलाई कसरी डिनोट गर्छ भन्दाखेरि ओएलले डिनोट गर्छ है। ओएल यो जिरो होइन नि, फेरि ओएल हामी अब कपीमा लेखिहाल्नु, ओएल भनेको अनअर्डर्ड लिस्ट भयो भनेर। सो अर्डर्ड मिन्स नम्बरिङ, जस्तै कि हाम्रो 1 2 3, अब मैले अघि भनेको थिएँ नि त, 1मा पट्याटो, 2मा ओनियन, 3मा मेबी सल्ट, 4मा ओइल होइन। यसरी गरेर हाम्रो मम्मीले सपिङ डेली रुटिनको सपिङ लिस्ट दिनु भने यसरी हुन्छ नि त, 1 नम्बरमा यो, 2 नम्बरमा 3 4, यो सबै केमा पढ्न जान्छ भन्दाखेरि हाम्रो अर्डर लिस्टमा पढ्न जान्छ। सो एक्जाम्पलमा हामीले हेऱ्यौँ भने हेर्नु, हामीले स्टार्टिङ केले गरेका छौँ, ओएलले अर्डर लिस्टले गरेका छौँ। अनि फेरि लिस्टले नै, एलआईले नै हामीले आइटमहरूलाई स्पेसिफाई गर्छ, लिस्ट गर्छौँ हामीले, LI wake up, LI study, LI play भनेर। अनि हामी सबैले क्लोजिङ हुन्छ है लिस्ट अर्डरको पनि। हेर्नु है, ओपनिङ यहाँ छ भइरहेछ भने क्लोजिङ चाहिँ यहाँ भइरहेछ।
सो अनि लास्टमा सकाएर हाम्रो स्ल्यास ओएल गरिदिने, क्लोज गरिदिने। सो यहाँ के ल्याएको छ त, एलआई भनेको this is one item. So एउटा एउटा आइटमलाई स्पेसिफाई गरिरहेछ। अनि ओएल भनेको चाहिँ के हो, make a number list. So यसले के गर्छ भन्दाखेरि हाम्रो नम्बर लिस्ट गर्छ क्या। अब यो कोड हामीले एकचोटि रन गरेर हेर्छौँ कस्तो हुँदो रहेछ भनेर। त्योभन्दा अगाडि किन चाहियो लिस्ट त? So why use list in website, किन वेबसाइटमा मलाई लिस्ट चाहिन्छ त? So list helps make your website clean and easy to read. हामीले किन युज गर्छौँ भन्दाखेरि वेबसाइटमा क्लिन देखियोस् र एकदम सजिलो तरिकाले हेर्न सकियोस्। अब हामी एकचोटि यसमा हेरौँ है, youngcraftsacademy.com मा। ल अब हजुरले यसको डाउनतिर जानुभयो भने हेर्नु यहाँ ठ्याक्कै कस्तो मजाले देखाएको छ नि त। यी हेर्नु यहाँ companies for school, for parents, blogs, contact us, अनि कोर्सेसमा Python foundation course, ultimate Scratch programming, web development foundation and more अरे। अनि क्याम्पसमा नि हामीले यो सबै के हो भन्दा लिस्टहरू भयो क्या, यसरी नै लिस्टहरू हुन्छ होइन र। सो हेर्नु न कति सजिलो तरिकाले पनि पढ्न पनि कति सजिलो हुन्छ होइन। सो यसरी नै हामीले लिस्ट चाहिन्छ क्या। सो यो लाइक इक्जाम्पलमा हाम्रो यो मर्निङ रुटिन हामीले अर्डर लिस्टमा ल्याएका छौँ, जस्तै कि ब्रस टिथ भयो, अनि it breakfast भयो हाम्रो, अनि गो टु स्कुल, अनि त्यसो फेरि order list close. List makes everything neat and organize. हाम्रो लिस्टले के गर्छ भन्दाखेरि एकदम सफा र अर्गनाइज वेमा देखाउँछ क्या। हामीले वेबसाइट बनाउने बेला त गजाङ गुजुङ बनाएर त भएन। सो हामीले एकदमै क्लिन वेमा देखाउनु पऱ्यो, निट क्लिन वे, हाम्रो अर्गनाइज हुनु पऱ्यो सबै कुरा। अन्त हजुरहरूको साथीहरूले हेर्नुभयो भने या सर म्यामहरूले या हजुरको प्यारेन्ट्सहरूले हेर्नुभयो भने त ओहो मेरो बाबुले कति राम्रो कति अर्गनाइज वेले बनाएको छ भन्नुहुन्छ नि त होइन र। सो अब हामी चाहिँ यही कसरी कोडमा गर्ने त भनेर सिक्न गइरहेको छौँ। सो सबैभन्दा पहिला हामी आफ्नो भिजुअल स्टुडियो कोडमा आउने अनि यहाँ गएर हामी आफ्नो फोल्डर खोलेको छैन भने हामी नयाँ फोल्डर हामी त्यही पुरानो हामीले जुन बनाएको थियो HTML first website भनेर त्यसमा जानु होला। सो त्यहाँ गएर हामीले न्यू फाइल क्रिएट गर्ने। न्यू फाइल चाहिँ के भन्दा list.html भनेर है त। सो list.html हामीले के गर्ने भन्दाखेरि सो हामीले सबभन्दा डक टाइप HTML, त्यसपछि चाहिँ हाम्रो के थियो HTML भनेर है त। सो HTML गरेपछि अर्कोमा हाम्रो ट्याग के थियो, हेड ट्याग। योहरू कुराहरू नबिर्सिनु है, हाम्रो स्ट्रक्चर यसरी नै हुन्छ। सो हेडको भित्र हाम्रो के थियो भन्दाखेरि टाइटल। सो टाइटलमा के लेख्छौँ भन्दा लिस्ट इन HTML भनेर। ल so list in HTML HTML भनेर ल हाम्रो हेड पनि भयो। अनि अब चाहिने भनेको के थियो, body, BODY body. So body ट्यागभित्र हामीले के हाल्नु पर्यो भन्दाखेरि सबभन्दा अगाडि हामीले UL unordered list होइन, अनअर्डर्ड लिस्टको भित्र हामीले लिस्टहरू आइटम्सहरू गर्नु पर्यो। सो लिस्टमा पहिलो लिस्टमा के चाहियो, पहिलो लिस्टमा हामीले के बनाऊँ भन्दाखेरि ल म्याङ्गो एउटा म्याङ्गो गरेँ होइन, यस्तै कन्ट्रोल बी कन्ट्रोल बी। ल मैले यसलाई कपी गरेर तिनचोटि पेस्ट, यसको ठाउँमा ओरेन्ज लेख्छु। ल ओरेन्ज, अर्कोमा चाहिँ मैले एप्पल लेखिदिएँ, APPLE Apple. ल हाम्रो अनअर्डर्ड लिस्ट हाम्रो क्लोज छ होइन, अनि बडी पनि भयो। सो मैले यहाँ H1 tag पनि हालिदिन्छु एउटा हजुरहरूलाई सजिलो फ्रुट्स भनेर, FRUITS, ल फ्रुट्स भनेर हालेँ। सो अब एकचोटि लाइभ सर्भरले ओपन गरौँ है, ओपन विथ लाइभ सर्भर। ए हेर्नु कस्तो हाम्रो, मैले के भनेको थिएँ त हजुरलाई, ए हामी जुम गरेर हेरौँ है। ए फ्रुट्स हाम्रो हेडिङ भयो, अनि म्याङ्गो ओरेन्ज एप्पल हाम्रो अनअर्डर्ड लिस्ट। अनअर्डर्ड लिस्टमा केले स्पेसिफाई गर्छ, कस्तो आउँछ भन्दाखेरि डट्सले आउँछ होइन। मैले भन्थेँ नि एउटा ब्ल्याक डट्स हो, यही नै हो हाम्रो डट्सहरू भयो। यी यो डट्स भन्छौँ क्या यसलाई, हामी यसलाई नै अनअर्डर्ड लिस्ट भन्छौँ। हजुरहरूले बुझ्नुभयो होला अनअर्डर्ड लिस्ट भने कसरी बनाउने भनेर। यसरी नै गरी हामी बनाउने। कोड पनि हेर्नु होला कति सजिलो छ होइन र कोड पनि। ए सो अब हामीले अनअर्डर्ड लिस्ट त बनाएछ सर, अब अर्डर्ड लिस्टको चाहिँ कसरी बनाउने त? सो हामी S2 tag लिन्छौँ अनि यहाँ चाहिँ भेजिटेबल्स भनेर लेख्छौँ। ल भेजिटेबल्स, S2 मा भेजिटेबल्स लेखेँ। अब के थियो त सर, अर्डर लिस्टलाई त ओएलले ट्याग गरिन्छ। सो हामी ओएल लेख्छौँ। ओएल लेख्ने बित्तिकै इन्टर गर्ने, इन्टर गर्ने। अनि लिस्ट त सर, लिस्टलाई त हामीले एलआईले नै गर्ने भन्नुभयो होइन। सो एलआई, ल एलआई गर्ने अनि एलआई ल इन्टर गरिदिने। भेजिटेबल्समा के पर्छ, पोट्याटो। सो POTATO potato. अर्कोमा चाहिँ हामीले के लेख्ने भन्दा लिस्टमा टमेटो सर, टमेटो लेखौँ ल टमेटो। अनि अर्कोमा गोलभेडा भयो हाम्रो होइन, एलआईमा।
सो अर्कोमा हाम्रो पोट्याटो, टमेटो, ओनियन, ल ओनियन लेख्ने हामी, प्याज हाम्रो, ल ओनियन पनि लेख्यो। अझै कुनै लेख्नुहुन्छ भने हजुरले जति पनि लिस्ट बनाउँदा भयो, जति तपाईँलाई चाहियो त्यति बनाउँदा भयो। सो पोट्याटो, टमेटो, ओनियन, अनि मैले अझै लेडी फिङ्गर, हाम्रो लेडी फिङ्गर, ल खै यही होला स्पेलिङ होइन, ल लेडी फिङ्गर भनेर राख्यो। ल हामी यसलाई अब काउली फ्लावर पनि लेखिदिउँ, ल भेजिटेबल्स त्यो पनि पर्छ लिस्ट अर्डर, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला होइन, काउली फ्लावर, काउली फ्लावर। ल यति लेखिसकेर कतिवटा भयो त, एउटा दुईवटा तिन चार पाँच, हाम्रोसँग पाँचवटा अर्डर लिस्ट छ। सो यसरी रन गरौँ है कस्तो हुन्छ, ओपन विथ लाइभ सर्भर। हेर्नु हाम्रो यो माथिको चाहिँ अनअर्डर लिस्ट भयो अनि अर्डर लिस्टमा चाहिँ यो भयो। सर मैले यसमा अब हजुरहरूले भन्नु डिफ्रेन्स चाहिँ के हेर्नुभयो? सो हाम्रो डिफ्रेन्समा चाहिँ हेर्नु है, अनअर्डर लिस्टमा हामीले यहाँ डट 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 हेर्नु है, यहाँ डट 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 छ होइन र। सो अर्डर लिस्टमा चाहिँ हेर्नु हाम्रो के छ भन्दाखेरि नम्बरिङमा छ क्या। मैले के भनेको थिएँ, अर्डर लिस्ट चाहिँ हाम्रो नम्बरिङमा हुन्छ, अनअर्डर लिस्ट चाहिँ हाम्रो डटमा हुन्छ होइन र। सो फ्रुट्स हेर्नु, भेजिटेबल्स हेर्नु, फ्रुटको हाम्रो लिस्ट गर्दाखेरि mango, orange, apple dot dot डटमा आयो। भेजिटेबलमा चाहिँ अर्डर लिस्टमा गर्दाखेरि कसरी आयो भन्दाखेरि पोट्याटो, टमेटो, ओनियन सबै 1 2 3 4 5 यसरी गरेर आयो होइन। हजुरले अब बुझ्नु भएको होला अनअर्डर लिस्ट भनेको कसरी हो, के हो भनेर, अनि अर्डर लिस्ट भनेको के हो। So thank you everyone, see you in next video, till then bye bye. ल हामी स्टप सेयरिङ गर्ने, ल बाई बाई।